चाहिँ लास्ट भिडियो हो। अब हजुरलाई so welcome back to my channel, it's me Ashok. So आज न्यू र न्यू ब्लग सुरु भइसकेको छ। न्यू र न्यू ब्लग सुरुमा चाहिँ हाम्रो एउटा म्याजिक ट्रिक देखाउँदैछ यो रबिन भाइले यो कलेज ड्रेसमा। यो चाहिँ आज कलेज नगएर बङ्क हान्ने थियो। ल ल ल ल रेडी है। म दाम लाग्यो अनि तपाईँहरूलाई पनि देखाउँ भनेको। कसरी राख्नु त, कस्तो कालो देख्छ फेरि। ल है त यहाँदेखि ल ल ल ल ल
ल यहाँबाट रेकर्ड गर है त।
ल
म कार्ड फिटिरहेको छु।
ल है हेर, मन कन्फ्युज भयो, हजुरलाई पनि देखाउँ जस्तो लाग्यो अनि त्यही भएर।
ल मैले दिएँ एकदम नरे।
मलाई दियो
बिचबाट इट्टाको तिर्की, तपाईँहरू पनि याद राख्नु है। बिचबाट
बिचबाट ल बिचको काटिदिएँ एउटा।
बिचबाट यता माथिदेखि यो बिचको माथिदेखि जतादेखि पनि हुकुमको दैला,
माथि टप, यो टप। म्याजिक ट्रिक देखाउनु मान्छे नि आउनु पऱ्यो नि बिचमा त देखेन चाहिँ हो।
हुकुमको दैला।
ल अब
अनि लास्टदेखि छक्का, पानको छक्का।
पानको छक्का। ल
के के भनेको थिएँ मैले?
पानको छक्का क्यामेरामा देखा, मलाई नदेखा।
पानको छक्का होइन, पानको छक्का। अनि अनि
अनि अर्को अनि दैला कसको?
दैला, हुकुमको दैला।
हुकुमको दैला। अब एउटा लास्ट भयो बिर्सेँ।
कति दियो?
छक्का के थियो होइन त्यो।
तिर्की थियो इट्टाको।
आम्मा यो तिनवटा कार्ड कसरी गरे? त्यो अघि पनि देखायो नि त्यो एक्कावाला।
एक्कावाला के हुन्न, त्यो हल्का मिलाउनु पर्थ्यो।
ल यसमा राखेर खोल्दै खोल्दै हालिसक्यो। तर कसरी कसरी
बन्दाएर
के ट्रिक नसिकाउने तर दामी हो यार। हल्का ल एकछिन त्यही नि भन्न, के कसरी हुन्छ, किन हुन्छ, लोजिक के हो नि?
यसरी फिट्ने होइन गाइजहरू, यसरी फिर्दा टक्क यसरी गर्दा यसो मुनि हेर्ने,
अनि
टक्क मुनि हेर्ने, यहाँ कति छ नैला, यसरी यसरी हेर्ने नि, फेरि सबैलाई देखाउने, यसरी हेर्ने, योमा छ नैला।
नैला।
अनि अर्कोले मैले भन्ने कि बिचबाट हुकुमको नैला निकाल, बिचबाट होइन, हुकुमको नैला लास्टमा छ तर बिचबाट निकाल भन्ने।
ए
हातमा के आयो? पानको अट्ठा, यसलाई समात्ने, पानको अट्ठा समात्ने, फेरि बिचबाट पानको अट्ठा निकाल भन्ने छ त, पानको अट्ठा, पानको अट्ठा। अनि हेर आयो होइन, चिरीको नैला आयो, अनि यसलाई समात्ने, अनि लास्टबाट चिरीको अट्ठा निकाल भन्ने।
ओए दिल।
ए के अरे कति थियो अरे? हुकुमको नैला थियो होइन, हुकुमको नैला, ए लास्टबाट हुकुमको नैला निकाल भन्ने, लास्टको अघिको तास ट्याक्क आउँछ। अनि के के भनेको थियो अरे?
ए
चिरीको नैला, हुकुमको नैला अनि अट्ठा।
ओ नाइस ट्रिक। देख्यो, एक्सप्लेन गर्दै यो त म्याजिक ट्रिक रेयर रहेछ त। सो गाइस चाहिँ अब हामी तल जाँदैछौँ होइन। आजको म्याजिक ट्रिकहरूलाई कस्तो लाग्यो do comment है। म चाहिँ सिकान आएर भइसक्यो। अनि यहाँ चाहिँ महँगो चिज छ। कति रुपियाँ किलो रे ग्रामको? 200 ग्रामको कति रे यो यसको ल्वाङको?
यसको 1400,
अनि सुँगुरको बढी होला होइन?
2400।
2400 ग्रामको, 250 ग्रामको सुन हो सुन होइन त। हामी जहिले खान्छौँ तर बानी पर्छ अहिले त। यसो मुखमा चेप्नु पर्ने होइन, मजा आउँछ है सुन खाँदा। सो हजुरलाई म्याजिक ट्रिक कस्तो लाग्यो भन्नु होला। अब चाहिँ हामी जाँदैछौँ। सो त्यही गाइसहरू चाहिँ एकछिन। सो गाइस चाहिँ एउटा खतरा चिज भयो, हामी चाहिँ एकछिन स्वयम्भू आएको थियौँ होइन। अनि मैले चाहिँ गोल्ड स्टारको जुत्ता हेरेको थिएँ, मेरो रनिङ जुत्ता हल्का उ भएको छ। अनि म चाहिँ रनिङ जुत्ता किन्न मन छ तर अहिले किन्दैन भन्ने एउटा छ होइन, त्यो रिजन छ, त्यो कारण किनेको थिएन। गोल्ड स्टारको किन्नु पऱ्यो, सस्तो होला जुत्ता भनेर हेर्न आएको। हेऱ्यो हामीले, पैसा दिने बेला त फोनै छैन आफ्नो, फोन घरमा छुट्यो। हामी स्वयम्भूमा छौँ, फेरि घर फर्किनु पर्ने सेट भयो त, गाह्रो छ।
A few minutes later.
चाहिँ हामी फेरि ब्याक टु होम भइसकेको छौँ। मेरो फोन ल्याउनुलाई छोडेर गएछ क्या, कसो बिर्सेछ जस्तो क्यामेरा राखेको थियो अनि फोन नि राखेको जस्तो लागेको छ। अनि यस्तो त्यहाँ अब जुत्ता हेऱ्यो होइन, लिन लाग्यो त पैसै छैन, अब अनलाइन बोकिदिन्थ्यो। अनि जस्ट लिएर ट्राई गरौँ भनेको गोल्ड स्टारको जुत्ता नि, तर ल्याउनु भएन। अब चाहिँ ल्याउँदैन होला। पसलभित्र गइसक्यो, मलाई त त्यो मन पर्दैन, अनि केही रहेको छैन। अनि त्यहाँदेखि कसरी ल्याउने भनेर हामीले त्यो गऱ्यौँ। अब भाइ गर्नु जाँदैछ पैसा फोन लिन, अनि हामी जान्छौँ। क्या तनाव भएर है।
त्यहाँ लाग्यो होला, त्यहाँबाट ठग्यो त्यो हुन्छ नि, हामीले चाट्न आए जस्तो किन्ने चाहिँ होइन जस्तो लाग्यो होला कि। यही रहेछ फोन। फोन यहीँ छ होइन? फोन होइन मेरो यहीँ छ होइन? अँ सो त्यही हो, अब जाउँ।
A few hours later.
So guys, म दाइको घर गर्न आएको हो। कटिङ खा जानु अब कल काटौँ है, ठिक छ हजुर। सो गाइस चाहिँ हाम्रो कल काटिसकेको छ, मेरो सानो छ, यसको पनि ठिकै छ, दामी छ। आमा ल जाउँ अब। अब चाहिँ घर जानुपर्ने हुन्छ, मेरो खुट्टा यस्तो दुखी छ। कम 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 my little brother. हेर्दा सानो हो नत्र बाघै हो यो। हामी चाहिँ काटिसकेको छौँ दाइकोमा। यहाँ दाइ त्यहाँ हुन्छ, बाई बाई गर्दै हुनुहुन्छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। सो त्यही हो गाइस, घर जाउँ, घर गएर कपाल सपाल जेनसेन सब नुहाउँ अनि उ गरौँ अनि भेट भयो त हजुर। सो गाइस चाहिँ म चाहिँ घर आएर नि फ्रेस भइसकेको छु। हेर्नु कपाल मैले सानो बनाएँ पुरै होइन, लिनु बनाएको। अनि गाइस एउटा हजुर अब त्यो कुरा भन्नु थियो, म चाहिँ डेली भ्लगिङ क्विट गर्दैछु, क्विट, किनभने त्यस्तो अहिले भ्युजहरू आउँदैन अनि होइन क्विट गर्नु नपर्ने हो होइन, अपलोड गरिरहनु पर्ने हो। अनि मैले नि अब टाइम भ्याउँदैन भिडियो खिच्न, टाइम बनाउने हल्का सेड्युल मिल्दैन, अनि त्यसले गर्दा थोरै थोरै भिडियो हुन्छ, अनि त्यस्तो मजाको भिडियोहरू बनाउनु पाउँदैन। अनि त्यो कारणले गर्दा म चाहिँ डेली भ्लगिङ क्विट गर्ने सोचिरहेको छु। यो चाहिँ लास्ट भ्लग हुन्छ होला। अनि त्यसपछि म चाहिँ विकली भिडियोहरू हाल्छु। विकली भन्नाले हप्तामा दुईवटा, हप्तामा एउटा, तर राम्रो खोजेर राम्रो ट्राई गरेर राम्रो राम्रो भिडियो हाल्न खोज्छु। यसरी भिडियो हालेर भएन नि त होइन, यस्तो सोचेको डेली उ गरेर नि भएन। अब त्यस्तो दामी डेली लाइफ स्टाइल भएको भए देखाउन मजा आउँथ्यो, त्यस्तो पनि छैन नि त। अनि त्यो कारणले गर्दा अब चाहिँ म विकली भिडियोहरू हाल्छु, विकली विकमा दुईवटा, डेली चाहिँ अपलोड गर्दैन है। सो यो चाहिँ लास्ट भिडियो हो। अब हजुरलाई कस्तो लाग्यो कमेन्ट भन्नु होला होइन, गरिरहनुपर्छ जहिले गर्नुपर्छ भन्नुहुन्छ कि होइन, ठिकै छ, एक दुईवटा भिडियो हाल्दा पनि ठिकै हो। अब मैले अब टाइम नै भ्याउँदैन भिडियो खिच्न। सन्डेदेखि झन् 1 बजीदेखि म ट्रेनिङ गर्नु पर्छ जान्छु, 1 भन्नाले नि 2 बजीतिर, 2 3 4 5 6 7 हुन्छ। अनि बिहान कलेजदेखि आउँदा 10, अनि 11 3 घन्टा भिडियो बनाउनु पाउँछ। अनि त्यसमा राम्रो भिडियो त बन्दैन। अनि त्यो कारणले गर्दा चाहिँ अब मैले डेली भ्लगिङ क्विट गर्ने सोचिरहेको छु। सो केही छैन, पछितिर गर्छु जब मजाले ऊ हुन्छ त्यति बेला। अब चाहिँ विकली भिडियोहरू बनाउन सोचिरहेको छु है। सो त्यो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्म धेरै धेरै धन्यवाद। नेक्स्ट डे नेक्स्ट भ्लगबाट त्यसमा भयो गाइस।